खोजेको छु। सबैजनाले आफ्नो घरको कथा भनेर बुझ्नुहोस् भनेर चाहेको छु। अब यहाँसम्मको यात्रा त मैले गरिहालेँ, अब सबै दर्शकलाई सुम्पेको छु।
अब मलाई चाहिँ अब त्यही मेन मलाई चाहिने भनेको स्क्रिप्ट हो। सो फर्स्ट स्क्रिप्ट प्रायोरिटी हो। सो स्क्रिप्ट राम्रो नबनेसम्म चाहिँ म रेडी हुँदैन।
सो स्क्रिप्टमा अहिले काम भइरहेको छ।
हजुर, भइरहेको छ र अब हाम्रो डिरेक्टरदेखि लिएर अब सलोन पनि बिजी भयो होइन, त्यो बिच त्यो ग्यापमा। सो स्क्रिप्ट भइरहेको छ ल।
त्यो मारमा पर्दाखेरिमा मान्छेले कसरी चाहिँ सङ्घर्ष गर्दो रहेछ, गरिबीबाट माथि उठ्नको लागि मान्छेले के कस्तो चाहिँ क्रियाकलाप गर्दो रहेछ र आफ्नो सन्ततिको लागि, आफ्ना सन्तानको लागि एउटा पिताले, एउटा बाबाले कतिसम्म सङ्घर्ष गर्दो रहेछ, उसको इच्छा चाहना, उसको शिक्षा दीक्षा खानपानको लागि कति सङ्घर्ष गर्छ भन्ने कुरो एउटा चाहिँ सन्देश त्यहाँ दिन खोजिएको छ।
हजुर,
सेकेन्ड पार्ट पनि आउँछ क्या हो?
सेकेन्ड पार्ट मैले सोचेको चाहिँ छैन, तर त्यही हो, जे होस् it was not easy यहाँसम्म आइपुग्नलाई जे होस्।
तर फिल्म त लास्टै इमोसनल छ।
हजुर, यो मैले खास रङ्गी चाहिँ यो हरेक घरको कथा हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अब अहिले त तपाईँहरूले नि हेर्नुभयो होइन, यो हरेक घरमा घटिरहेको चिज, हरेक एउटा middle class, lower middle class, जसरी यो सोसाइटीमा डिभिजन भएको छ होइन, त्यो डिभिजनमा चाहिँ सबैको घरमा आउने चिजहरू मैले एउटा सानो कथालाई मात्र उठाएको हो होइन, तर त्यो एउटा सानो कथाभित्र त्यो धेरै त्यो इमोसन्सहरू, धेरै चिजहरू लुकेको छ जस्तो लाग्छ क्या। मैले त्यही प्रस्तुत गर्न खोजेको छु। सबैजनाले आफ्नो घरको कथा भनेर बुझ्नुहोस् भनेर चाहेको छु। अब यहाँसम्मको यात्रा त मैले गरिहालेँ, अब सबै दर्शकलाई सुम्पेको छु होइन। अझ पनि गाह्रो चिजहरू भइरहेका छन्, अझ पनि मलाई सजिलो भइसकेको छैन होइन, तर स्टिल अब चाहिँ अडियन्सले नै मलाई जज गरिदिनुहोस् भनेर चाहन्छु, अरू कसैले भन्दा पनि। अनि दर्शकले नै म मेरो र रङ्गीको भविष्य निर्धारण गरिदिनुहोस् भन्ने आशा गर्छु।
जस्तै तपाईँको आँखा हेर्दा चाहिँ सबभन्दा बढी हजुर नै आफ्नै फिल्ममा धेरै रुनु भएको जस्तो देखिन्छ, के हो दाइ यो?
म फिल्म हेरेर भन्दा पनि त्यो फिल्म सके पछाडि चाहिँ एउटा थकानमा दुई चार थोपा आँसु चाहिँ झरे है, नझरेको होइन, मेरो छोरी र म सँगै बसेर रोयौँ है एकछिन, अनि we are tired नि त अलिअलि होइन, तर जे होस् त्यति हो। जे होस् सिनेमा त अब यो मेरो त धेरै 12-15 चोटि भइसक्यो हेरेको। छोरीले चाहिँ आजै हेर्नु।
अनि नानीलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो मलाई, एकदम मजा लाग्यो हेर्नु।
अलि ठुलो स्वरले बोलौँ है।
अलिक ठुलो छ है। अनि जस्तै जति पनि हेर्न आउनु भएको छ नि, तिमीलाई के प्रतिक्रिया दिइरहनु भएको छ?
सबैजनाले के भन्नु खोज्नुभयो?
कङ्ग्रेचुलेसन सबैजनाले भन्नुभयो, एकदम माया सपोर्ट गरिदिनु भयो सबैजनालाई।
अनि दाइ कस्तो महसुस भइरहेछ आज?
मलाई महसुस त अब त्यही हो, रमाइलो एउटा काम देखाउन पाइयो आफूले फेरि एउटा डिफ्रेन्ट अब क्यारेक्टरमा होइन।
अलि लाउड हुन्छ।
अनि अब सलोन दासँग त अब योभन्दा अगाडि पनि एक दुईवटा कामहरू मैले गरिसकेर सुरुवात दिनदेखि नै सलोन दाईले एकदम मलाई सपोर्ट गर्ने, एकदम पुस गर्ने गरेको चाहिँ म एकदम खुसी छु। सलोन दाईसँग सधैँ इजी र यो कामहरू तपाईँहरूलाई देखाउन पाउँदाखेरि एकदम खुसी छु।
जति पनि आज हेर्न आउनु भएको छ नि कलाकारहरू, कस्तो रेस्पोन्स आइरहेको छ?
रेस्पोन्स अब सबैले एकदम दामी छ है, दामी राम्रो गर्यो होइन। मलाई के अरे एउटा अर्डर छ है, अहिले ल्याइदिनु ल भनेर।
अनि अन्तिममा तपाईँहरू जति पनि दर्शकहरू हुनुहुन्छ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
के भन्ने छोरी?
Thank you so much सबैजनालाई, thank you so much for supporting our movie Rangi. हजुरहरूलाई धेरै माया सबैजनालाई।
दाइ के भन्न चाहनुहुन्छ अन्तिममा?
अब सिनेमा यहाँसम्म लिएर आएँ, अब बुकिङहरू पनि सुरु भइसकेका छन् होइन। अलिअलि कस्तो गाह्रो हुँदो रहेछ होइन, अब नयाँ मेकर भएर अगाडि बढ्दाखेरि अलिकति छुट्याइएका चिज जस्तो छुट्याइएको जस्तो फिल पनि हुँदो रहेछ होइन। यहाँनिर चलचित्र बनाउन मात्र सजिलो छैन रहेछ, चलचित्र प्रमोसन गरेर मात्र नै नहुँदो रहेछ, प्रदर्शनमा पनि त्यत्तिकै गाह्रो चाहिँ हुने रहेछ। अनि जे होस् नेपाललाई रङ्गीको गुन्जमान बनाउन चाहिँ सकेको छु मैले। आज सबैतिर रङ्गीको गीतहरू, ट्रेलरका डायलगहरू सुनिरहेको छु, त्यो देख्दाखेरि धेरै खुसी लागिरहेको छ।
अब त्यसरी नै मलाई अगाडि साथ दिनुपर्ने हातहरूले पनि त्यसरी नै साथ दिनुहुन्छ होला भनेर अपेक्षा चाहिँ गरेको छु। दर्शकले त साथ दिनुहुन्छ होला, तर दर्शकले मलाई साथ दिने बाटो पनि खुल्छ होला जस्तो लाग्छ, आशा गरेको छु। So let's hope for the best. एउटा स्वच्छ सिनेमा बनाउने प्रयास गरेको छु। अब सबैजनाले एकदमै साथ पनि दिनुभएको छ। I hope everything will be fine, everything will do good, किनभने मेरो धेरै इमोसनहरू जोडिएको छ रङ्गीसँग, अनि सहजै अगाडि बढ्न सकौँ।
हस्, thank you. हस्।
विश्वास छ।
त्यो फिल्मको घोषणा त धेरै भयो भएको होइन, त्यो घोषणा भएपछि यहाँ रङ्गी बनिसक्यो, त्यो चाहिँ कहिले बन्छ कि?
हजुर हजुर हजुर। अब मलाई चाहिँ अब त्यही मेन मलाई चाहिने भनेको स्क्रिप्ट हो। सो फर्स्ट स्क्रिप्ट प्रायोरिटी हो। सो स्क्रिप्ट राम्रो नबनेसम्म चाहिँ म रेडी हुँदैन।
भनेपछि स्क्रिप्टमा अहिले काम भइरहेको छ।
हजुर, भइरहेको छ। र अब हाम्रो डिरेक्टरदेखि लिएर अब सलोन पनि बिजी भयो होइन, त्यो बिच त्यो ग्यापमा। सो स्क्रिप्ट भइरहेको छ। ल अब हामी डेफिनेटली रङ्गीपछि चाहिँ हामी डेफिनेटली आउनु।
तपाईँलाई अब हामीले नेक्स्ट देख्ने भनेको युएजीमा मात्र हो, एकैचोटि त्यसमै भनौँ न।
हजुर, अब म त सलोनलाई एकदम सपोर्ट गर्छु, सलोनसँगै आउनेवाला छु।
अब जस्तो अहिले भनौँ न, तपाईँ त चक्लेटी हिरो होइन, अहिले एक्सन मुभी पनि जानु छ, एक्सनमा आउनुहुन्छ कि फेरि त्यस्तै चक्लेटीमै हामी देख्न पाउँछ?
कहाँनिर हात खोइ।
तपाईँले के भन्छ हेर,
म त जेमा आए पनि आउनु पऱ्यो।
जेमा पनि आउनु पऱ्यो। ए ठिक छ, त्यसो भए अब युनिभर्सिटी अफ गुन्डाज भनेपछि त अब अलिकति गुन्डाज सुन्ने बित्तिकै त अब लभर बोय त कहाँ होला। सो डेफिनेटली एक्सनमा आउनेवाला छु।
ओके, अब जस्तो अब फिल्म भ्यालेन्टाइनबाट चल्दैछ होइन, तपाईँको भ्यालेन्टाइनको चाहिँ के छ अलिकति बुझाउनु न।
हजुर, अब यो पालिको भ्यालेन्टाइन त अब रङ्गीमै जाने भयो। सो अब यो विक पनि रङ्गीमै थियो र रङ्गी नै हुन्छ। हजुर,
जस्तो अब मुभीमा हजुरले त्यो फुडमान्डुमा काम गरिराख्नु भएको थियो, त्यतिखेर कस्तो अनुभव भएको थियो साइकल कुदाउँदाखेरि?
अनुभव अब त्यही हो, अब एउटा म फुडमान्डुको एउटा के अरे स्टाफ होइन, त्यहाँ काम गर्ने।
के त्यो अब साइकल कुदाएर हिँडिरहनु भएको थियो?
एकदमै आफू रसाइलो। So Salon as being a बाबा होइन, त्यो अब जस एकदमै प्रेजेन्ट राम्रो अभिनय गर्नुभएको छ, एकदम रमाइलो लाग्यो।
कहीँ न कहीँ यो चलचित्र गरिरहने क्रममा चाहिँ, किनभने उहाँले बाल कलाकार भएर आफूले पनि स्टार्ट गर्नुभएको फिल्म इन्डस्ट्रीमा होइन, एउटा त्यो एक्टर भनेर ट्याग पाइरहँदाखेरि पनि तर नायक नै भनेर चाहिँ ट्याग पाइरहनु भएको छैन क्या, कलाकारवाला ट्याग।
त्यो मारमा पर्दाखेरिमा मान्छेले कसरी चाहिँ सङ्घर्ष गर्दो रहेछ, गरिबीबाट माथि उठ्नको लागि मान्छेले के कस्तो चाहिँ क्रियाकलाप गर्दो रहेछ र आफ्नो सन्ततिको लागि, आफ्ना सन्तानको लागि एउटा पिताले, एउटा बाबाले कतिसम्म सङ्घर्ष गर्दो रहेछ, उसको इच्छा चाहना, उसको शिक्षा दीक्षा खानपानको लागि कति सङ्घर्ष गर्छ भन्ने कुरो एउटा चाहिँ सन्देश त्यहाँ दिन खोजिएको छ। अर्को कुरो वास्तवमा अभिभावकले आफ्ना छोराछोरीको लागि, छोराछोरीको शिक्षा दीक्षाको लागि समय नदिँदाखेरि परिवार कस्तो हुँदो रहेछ त भन्ने कुरालाई पनि यहाँ चाहिँ यो चलचित्रले बहुत सुन्दर ढङ्गबाट चाहिँ प्रस्तुत गरेको छ। त्यसैले यो चलचित्र सन्देशमूलक छ। हरेक नेपालीहरूले, के बालक के युवा के चाहिँ वयस्क, सबैका लागि यो चलचित्र एउटा सन्देशमूलक बन्न पुगेको छ। पारिवारिक चलचित्र पनि हो यो। एउटा बच्चाले आफ्ना बाबाबाट कति कुराहरू चाहिँ अपेक्षा गरेको हुन्छ र त्यो अपेक्षा पुरा हुन नसक्दाखेरिमा के हुन्छ भन्ने कुरालाई पनि यहाँ प्रस्तुत गर्न खोजिएको छ। त्यसैले चलचित्र अब फागुन 2 गतेबाट चाहिँ रिलिज हुँदैछ। सबै दाजुभाइ दिदीबहिनी, आमा बुवा, विद्यार्थी, शिक्षक सबैलाई यो चलचित्र हेरेर भरपुर चाहिँ योबाट चाहिँ शिक्षा लिन चाहिँ म आह्वान गर्छु।